बल्ल देखायो असली सागरलाई। दर्शकबिन, तपाईँ हामीले जसलाई सागर नै हो उसको होस गएको होला भन्ने सोचेका थियौँ, तर दर्शकबिन त्यो व्यक्ति भने सागर जस्तै देखिने अर्कै मान्छे पो रहेछ र सागरलाई भने एउटा घना जङ्गलको बिचमा सिक्रीले बाँधेर पो राखेको हुँदो रहेछ उसको दुश्मनहरूले। अब यो कुरा बिचारी कान्छीले कसरी पत्ता लगाउला त मेरो बुढा यस्तो अवस्थामा छ भनेर? र अब कहिले सागर र कान्छीको भेट होला त आउने एपिसोडहरूमा? यदि तपाईँहरू पनि सागर र कान्छीको छिट्टै भेट भएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर र कान्छी भनेर लेख्नुहोला। दर्शकबिन, जब कान्छीले आफ्नो श्रीमान सागरलाई देखेपछि सागरले भने कान्छीलाई नदेखे जस्तो गरी कार चढेर त्यहाँबाट जान्छ। तर बिचारी कान्छी भने मेरो बुढा भनेर गाडी जहाँसम्म जान्छ म पनि त्यहीँसम्म जान्छु भनेर गाडीको पछि पछि कुदिएको हुन्छ। तर लास्टमा भने सागरको अर्को बुढीले त्यो केटी को हो र किन तपाईँको पछि पछि लागिरहेको छ भनेर सबै कुरा बुझ्नको लागि भने गाडी रुक्छ र कान्छी भने मेरो बुढा भनेर सागरलाई अँगाल्छ र बेहोस भएर भुइँमा लड्छन्। तर सागरले भने त्यो केटी को हो मलाई थाहा छैन, उसँग मेरो केही पनि नाता छैन, मलाई विश्वास गर भनेर सागरको डुप्लिकेटले भने आफ्नो दोस्रो बुढीलाई सम्झाउन थाल्छ। यता कान्छीको होस आएपछि कान्छीले भने मेरो बुढा तपाईँ नै हो, म चिन्दिनँ तपाईँलाई, भन्नुहोस् त यसले तपाईँलाई कति पैसामा किन्यो, त्यो पैसा खुरुक्क यसलाई फिर्ता दिनुहोस् र मसँग हिँड्नुहोस् भनेर सागर र सागरको दोस्रो बुढीलाई भन्छन्। सागर र सागरको दोस्रो बुढी र कान्छीको निकै बेरसम्म भने यही विषयलाई लिएर उनीहरू बिच भने धेरै बेरसम्म झगडा पनि भएको हुन्छ र अन्तिममा भने बिचारी कान्छीले थाहा पाउँछ कि यो मेरो बुढा होइन, मेरो बुढा जस्तै देखिने अर्को मान्छे पो रहेछ भनेर उनीहरूको घरमा गएर सबै कुरा हेरेपछि थाहा पाउँछिन्। र अन्तिममा भने मेरो बुढा जीवित नै हुनुहुन्छ भन्ने कुरा पनि कान्छीले भने थाहा पाउँछिन्। र यो कुरा थाहा पाएपछि कान्छी र कान्छीको दाइ र देवर भने एकदमै खुसी भएको हुन्छ। र यता अन्तिममा पनि असली सागरलाई देखाएको छ एउटा घना जङ्गलको बिचमा बाँधेर राखेको र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। दर्शकबिन, तपाईँहरू कतिको खुसी हुनुभएको छ असली सागरलाई देखाएकोमा तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।